कतै तपाईँ आफ्ना छोराछोरीलाई जानी जानी बिगार्दै त हुनुहुन्न? एउटा कुरा याद गर्नुहोस्, आफ्ना छोराछोरीलाई गलत कुरा भन्दै यौन र गोप्यताको परिभाषा दिनुभएको छैन भने बुझ्नुहोस्, छोराछोरी बिग्रँदैछन्। टिन एजको समयमा यस्ता कुराहरू उनीहरूले धेरै जान्न खोजेका हुन्छन्। यो सबै राम्रोसँग बुझ्न पाएनन् भने गलत बाटोमा हिँड्न सक्छन्। ख्याल गर्नुहोस्, यो शिक्षा घरमै दिनुहोस्। ओहो, कतै मेरो छोरा पनि बिग्रने त होइन? होइन, उसलाई बताउनै पर्छ। जान्छु, कुरो त कडा आयो त। बाबु, ए एक्जाम कस्तो भयो भन् त? यदि एक्जाममा राम्रो गतिलो नम्बर ल्याएर पास भएको रहन्छस् भनेदेखि तँलाई 9 लाखे तारा भनु नु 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 देख्ने गरी दिन्छु, बुझिस्? अब सबैका बाउले आफ्ना छोरालाई हात हातमा आइफोन दिन्छन्। मैले पनि आज बजार गएर तँलाई एउटा आइफोन किनिदिउँला भनेको, कुन चाहिँ कस्तो मोडलको ल्याउने भनेर सोध्न आएको। खै त
हो र आइफोन? म साथीलाई फोन गर्छु है।
तँलाई गधा, राम्रो कुरो गर्दा त कान सुन्दैनस्, हँ? त्यो कानको हेडफोन झिक फट्टा गान्धारी। तँसँग आज एउटा कुरा गर्नु छ।
के कुरा?
कुरा के भनेदेखि के भन्नु, कसरी सुरु गर्नु, अब सिधै सेक्सको विषयमा थाहा छ कि नै भनेर अब सोधौँ भने अब आफ्नै छोरालाई कसरी भन्नु, गाह्रो पो भयो त। ए छोरा, मैले तँलाई आज एउटा कुरो भन्नै पर्छ, नत्र बर्बाद हुन्छ।
बर्बाद हुन्छ? के घर बैङ्कले लिलाम गर्दैछ?
या होइन,
मलाई अंश दिँदै हुनुहुन्छ?
या होइन भने
ए थाहा भयो थाहा भयो, मलाई अर्की आमा ल्याइदिँदै हुनुहुन्छ।
होइन भन्दैछु।
के त मर्दै हुनुहुन्छ?
चुप, तँसँग आज एउटा गोप्य कुरा गर्नु छ।
मसँग गोप्य?
अब कसरी बताउने तँलाई, मलाई कुनै आइडिया नै आइरहेको छैन। सुन त छोरा, मान्छेले बिहे किन गर्छन्?
बिहे गरेपछि रमाइलो गर्न।
के रमाइलो भन भन।
मलाई थाहा छैन भनेको, बाटो छु नि म त। बिहे गरेपछि दुईजना घुम्न, अनि त्यसपछि केटालाई ससुराल जान, केटीलाई केटाको घर बसेर काम गर्न, यही त हो रमाइलो। सबै ठाउँ रमाइलै रमाइलो। जिन्दगीका हरेक दुःख कठिनाइहरूलाई रमाइलो नै ठान्नुपर्छ।
यहाँ सुन, बिहे हुन्छ अनि बिहेपछि के हुन्छ?
हुन्छ, सामान्य डिभोर्स।
अरे उतना अगाडि नजान बाबु, डिभोर्स भन्दा पहिला के हुन्छ?
झैझगडा, डिभोर्स दिने कुराकानी हुन्छ।
झै झगडाको पहिला के हुन्छ?
सिम्पल, असमझदारी।
असमझदारीको पहिला?
असमझदारी भन्दा पहिला समझदारी, जुन असमझदारी हुँदैछ।
ए मेरो बाउ, यति सोचिस् भने त बाउ पनि भन्दैनस्। यहाँ सुन सुन, मान्छेहरू बिहे गरेपछि हनिमुन मनाउन किन जान्छन्?
दुईजनालाई कसैले डिस्टर्ब नगरोस् भनेर।
हो, यही बताउन त खोज्दैछु म। अनि डिस्टर्ब नभएपछि के हुन्छ भन् त?
दुईजना एक्ला एक्लै
एक्लै अनि
एउटा होटलमा बस्छन् अनि कोठामा चुक्कल लगाउँछन्।
हो, चुक्कुल पनि लगाउँछन्। अनि के हुन्छ?
त्यसपछि केटीको आवाज आउन थाल्छ।
हो, सही सही, बल्ल केटोले कुरो बुझ्यो, आवाज किन आउँछ।
बिचरा रुन्छ नि केटी, आमा बाउको याद आउँछ, वर्षौँदेखि पालेका बाउ आमाको याद आउँदैन।
थुक्क साले, याद आउँछ। यहाँ सुन्न बाबु, तेरो मम्मी अनि म।
बुझे बुझे, मैले देखेको थिएँ तपाईँलाई।
अनि
यस्तो कुरा भन्नलाई यति लामो समय लगाइदिएको।
सुस्त भन्। अनि
मम्मी र तपाईँ कोठामा चुक्कल लगाएर।
सही सही। अनि त्यसपछि
त्यसरी पिट्नुहुन्छ मम्मीलाई? जब आइरन लाउँदा प्यान्टमा प्वाल पर्यो भन्दैमा त्यसरी पिट्ने? प्यान्ट त अर्को किने पनि भइहाल्छ नि, अनि मम्मीलाई अर्को किनेर लिएर आउन मिल्छ? सोध्नु पर्दैन।
ए मेरो परम पिता, मैले पिटाइको कुरा गर्न खोज्या होइन भन्या।
अनि के त?
मैले तँलाई भन्न खोजेको सिधै सिधै सुन।
होइन, के भाषा हो यो?
बुझिनास्? कसरी बुझ्थिस् त? म आफै बुझिरहेको छैन, म भन्नै सकिरहेको छैन। एकछिन बस्दै गर है छोरा, म आत्मबल निकालेर आउँछु। बस्दै गर है।
हस्। बुढाले सेक्स सम्बन्धी कुरा सुनाउन लागेको भन्ने मैले बुझिसकेको छु। यस्तो भिडियो मेरो मोबाइलमा कति छ कति, कम बाटो छु म।